सम्पूर्णमा सेवा नमस्कार। यो चाहिँ माटोबाट बनिएको मूर्ति। माटोलाई हामीले खेलाउन जाने हो भने अनेक थोक बनाउन सकिँदो रहेछ र माटोबाट हामीले आफ्नो जीविकोपार्जन पनि गर्न सकिँदो रहेछ। उहाँहरूले लगभग 4-5 जनाको परिवार चाहिँ यो माटोबाट नै विभिन्न आकार प्रकारका यो मूर्तिहरू बनाएर चाहिँ पालिरहनु भएको छ व्यवस्थित तरिकाले। अनि यो पराल चाहिँ यो मूर्तिलाई पकाउनका लागि। हजुर किन्न आउनुभएको हो? तपाईँको हो यो? ए, कतिजनाको परिवार पाल्नु भएको छ? 4जनाको। ए, कति साल भयो यो बनाउनु भएको? धेरै भयो। अहिले चाहिँ हेर्न आउनुभएको। यो बनिसकेको हो? अब यहाँ चाहिँ के हो थप्नुपर्छ? रङ कलर। ए, अनि यो अलिअलि फुटेको छ नि, यो चाहिँ के गर्ने? टाल्नुपर्छ अर्को माटोले। यहाँ चाहिँ माटो र के मिसाउनु भएको छ? 4जनाको परिवार मनक्कै पालिन्छ है। देख्नुभयो, आफूसँग कला भयो भने पक्कै पनि आफ्नो कलाहरूलाई देखायो भने मनक्कै आर्थिक लाभ लिन सकिँदो रहेछ। अनि खुसी हुनुहुन्छ यो माटोबाट यसरी बनाएर बेच्दाखेरि, घर परिवार पाल्नु पाउँदाखेरि? किन नबोल्नु भएको? यो चाहिँ के बनाउनु लाग्यो मेन? यहाँ चाहिँ चिया खान? अनि यसमा चिया खाँदाखेरि माटो आउँदैन? ए, यो अर्डर गरेको हो मान्छेले? ए, कसरी गोटा बेच्नुहुन्छ यो? 10 रुपियाँ गोटा। कुन ठाउँ पठाउनुलाई यो? इटोरीमै। यो एकचोटि खाएपछि फ्यालिहाल्ने कि फेरि धुने? ए, त्यसले गर्दा हो। दोस्रो पटक चलाउनु चाहिँ मिल्दैन? यो माटो कहाँबाट ल्याउनुहुन्छ? पहाडबाट। यताको माटोले चाहिँ हुँदैन? कुन ठाउँ पहाड? फतेपुर, उदयपुर फतेपुर। ए, कसरी केजी ल्याउनुहुन्छ माटो चाहिँ? टिप्पर, एक टिप्परको कति? 30,000। अनि 30,000ले कति हजार कमाउन सक्नुहुन्छ? ए, ठेगानै छैन। हेर्नुहोस्, चिया खानको लागि मटकाको चिया भन्ने सुनेको थिएँ, यसबाट चाहिँ चिया, तर एकचोटि चिया खाइसकेपछि दोस्रोचोटि चाहिँ खान मिल्दैन भनेर भनिसक्नु भएको छ। दिदी, हजुरको नाम चाहिँ के हो? तपाईँको नाम? भीमा? हजुर, विमला पन्थी। ए, विमला पन्थी उहाँको नाम। उहाँले चाहिँ उहाँको परिवार पालिरहेको छु भन्दै हुनुहुन्छ है। हेर्नुहोस् न कस्तो छ, कति धेरै मूर्ति। तपाईँ पनि चाहिन्छ भने सम्पर्क गर्नुहोस् है। विभिन्न प्रकारका मूर्तिहरू यहाँ चाहिँ एकै खालको रहेछ, देख्नुभयो। यो चाहिँ इटहरी उपमहानगरपालिकाको वडा नम्बर 10 को शिवनारायण टोलमा बनेको। यहाँ चाहिँ खासमा बान्तावाखिमको जग्गा हो कि, बान्तावाखिमको जग्गा। अब बान्तावाखिमको जग्गामा चाहिँ भवनहरू नबनिन्जेलसम्म चाहिँ यो मूर्तिहरू बनिँदैछ। भाग्यमानी रहेछ बान्तावाखिमको जग्गा। देख्नुभयो मूर्तिहरू, बालुवाहरू थुपारिरहेछौँ, यसरी कामहरू गरिरहेछौँ। यस्तो छ मूर्ति, भगवानको मूर्ति रहेछ, सबै महिला भगवान रहेछ। कति धेरै मूर्तिहरू यो मूर्तिबाट पक्कै पनि उहाँले यति पैसा कमिन्छ भनेर हिसाब गरिसक्नु भएको होला। मनमा नै खुसी हुनुहुन्छ होला, मनमा नै खुसी भइरहनु भएको होला। यहाँ चाहिँ मूर्तिलाई पोल्ने ठाउँ। तपाईँ पनि हो यो मूर्तिको धनी?
हजुर हो त।
ए, यहाँ कति हजारको मूर्ति छ?
कति छ कति बिक्री भएपछि थाहा हुन्छ।
ए, बिक्री सजिलै हुन्छ कि बजार भाउ कतिको गाह्रो हुन्छ?
यसपालि गाह्रो छ, यसपालि स्कुल बन्द छ नि त।
किन? ए, सरस्वती पूजाको लागि यो मेन। ए, एउटाको कति लिनुहुन्छ?
2000।
2000। ए, सरस्वती पूजालाई चाहिँ मेन तपाईँहरूले टार्गेट गरेर बनाउनु भएको, तर स्कुलहरू बन्दले गर्दा अलिक चिन्तामा हुनुहुन्छ।
यसपालि टेन्सन छ,
ए, तर पनि बेच्नु त सक्नुहुन्छ होला।
सधैँ बेचिआएको हो। यसपालि त अहिलेसम्म कसैले खबर गरेको छैन, नभए त यति 23 गते हो, नभए त यतिखेर त यो सबै अर्डर भइसक्थ्यो।
ए, खर गरेको छैन है। अब कति 24 गते 23 गते हो सरस्वती? ए, 23 गतेभित्र। ए ए ए, यो एउटा बनाउन कति दिन लाग्छ?
यो 2 महिनाको मेहनत हो।
2 महिनाको मेहनत। ए,
हजुर,
यो माटो नि तपाईँहरूले यसरी बनाइरहँदाखेरि मिसिनबाट बनाउनुहुन्छ कि हातैले?
सबै हात।
सबै हातैले हो। ए, अरूले मिसिनले पनि बनाउँछ नि, मिसिनले बनाएको खप्छ कि हातले बनाएको?
यो खप्ने खालको मूर्ति होइन, यो सेलाउने हो।
ए, खप्ने खालको होइन? ए ए ए,
खप्ने मूर्ति त सबै ढुङ्गाको बनाउनु।
ढुङ्गाको। तपाईँ ढुङ्गाको नि बनाउनुहुन्छ? ए, तपाईँको नाम चाहिँ के हो?
मेरो श्याम पण्डित हो, पण्डित।
श्याम पण्डित। ए, कति वर्ष भयो यो तपाईँले मूर्ति बनाउन थाल्नु भएको?
हामी सानैदेखि हो,
सानैदेखि? तपाईँहरूको व्यवसाय नै हो? ए,
हाम्रो केटाकेटी बाउबाजे पालेदेखिको हो।
बाउबाजेहरूले तपाईँलाई सिकाउनु भयो। अनि खुसी हुनुहुन्छ
हामी त खुसी भइहाल्छौँ यस्तो काम
जानेको काम गर्न पाउँदा होइन?
जानेको काम हो हाम्रो। फेरि बाजे पुर्खादेखि गरिआएको पेसा हो।
ए ए, तपाईँको घर चाहिँ कता?
यही घर हाम्रो,
ए, यही हो। ए, अनि अरू के के बनाउनुहुन्छ?
यो सबै बनाइन्छ,
सबै अर्डर गरे अनुसार?
माटोहरूको भाँडा सम्बन्धी सबै
ए ए, अर्डर गरेर फोटोहरू ल्याइदियो भने पनि त्यस्तोहरू बनाउनुहुन्छ फोटोबाट पनि?
बनाइन्छ।
यो सरस्वतीको मूर्तिहरू सबै, सरस्वती माता त सबै महिला हो नि त होइन? त्यही भएर कुन चाड कहिले आउँछ भनेर तपाईँहरूलाई थाहा भइराखेको हुन्छ होइन?
ए थाहा हुन्छ, पहिल्यै थाहा हुन्छ।
अनि त्यसै अनुसार बनाउनुहुन्छ। पोहोरको सरस्वती पूजामा कतिको बिक्री गर्नुभएको थियो?
पोहोर त राम्रो थियो नि,
कति लाख जति कमाउनु भयो?
पोहोर त 1-1.5 लाख कमाएको भएको थियो, योभन्दा धेरै थियो पोहोर।
1-1.5 लाख कमाइ?
यसपालि बनाएन, यसपालि के हुन्छ अहिले ग्यारेन्टी छैन।
ए,
स्कुल अब अझै पनि लागेन भने यो यत्तिकै रहन्छ,
हो नि, घरमा लगेर त पूजा गर्नु हुँदैन होइन? यो कति ट्र्याक्टर माटोको?
हुँदैन होइन।
ए, कति ट्रक माटोको?
ए यो ट्रक स्रक होइन, थोरै हो यो।
ए, भनेपछि राम्रो कमाइ हुँदो रहेछ है। कतिजनाको परिवार पाल्नु भएको छ?
हामी चारजना
4जनाको। ल, राम्रोसँगले प्रगति गर्नुहोस् है, धेरै धेरै पैसा कमाउनु होला।
पैसा कमाएन भने त गाह्रो छ नि बाँच्न त,
हो नि, परिवार पाल्नु पर्यो होइन? तपाईँहरूको पुर्खौली घर नै यहीँ हो?
होइन।
कहाँ हो तपाईँहरूको पुर्खौली?
हाम्रो पुर्खौली घर उता उदयपुर हो।
उदयपुर हो। ए, उदयपुरमा पनि तपाईँको बाबुबाजेहरूले बनाइरहनु भएको छ? सानो मान्छे नमस्ते।
नमस्ते गरिदिए त।
खै नमस्ते। ओहो, सन्चै हुनुहुन्छ? अँ, तपाईँको नाम के हो? के भन्नुभयो?
निशान पण्डित अरे।
ए, निशान पण्डित। आहा, कतिमा पढ्नुहुन्छ? छमा?
छमा होइन,
बाप रे बा, धेरै पढ्नुहोस् हस्।
नर्सरीमा भन्न अरे,
नर्सरी चाहिँ छ क्लास हो? हो,
6 क्लाससम्म स्कुल होला।
राम्रो पढ्नुहोस् ल।
हस् हस् हस्।
हजुरको घर कहाँ हो? तपाईँको घर कहाँ हो? उहाँ हो। ए, अनि मूर्ति हेर्नु आउनुभएको? सरस्वती माताको मूर्ति। अनि ढोक्नु भएन त सरस्वतीलाई? खै ढोक्नुहोस् त। ए, बनिसकेको छ। ल, धेरै पढ्नुहोस् ल।
के छ आज यता? केही एक दुई दिनमा लगिहाल्छु।
ए, यो चाहिँ तपाईँले कारखानामा लानुपर्ने हुन्छ? ए, कारखानामा चाहिँ के मान्छेहरूलाई राख्नु भएको छ कि बेच्नको लागि आफै बस्नुहुन्छ?
होइन, हामी आफै हो सबै काम गर्ने कारखानामा।
ए, आफैले काम गर्यो आफैले बेच्यो।
यो घामहरू नलाग्दा चाहिँ कतिको असर गर्छ यो मूर्तिलाई?
घाम त अब लाग्छ, तर अगाडिदेखि बनाएको हो,
ए, घामहरू लागेन भने चाहिँ छिटो सुक्दैन हो?
सुक्दैन। यसको व्यवस्था छ नि, घाम लागेन भने पनि यसलाई सुकाउन पाइन्छ, मेसिनहरूबाट, ग्यासबाट सुकाउन पाइन्छ नि।
ए, के मिसिनबाट? ए, ए, त्यसो भए घामबाट सुकाएको राम्रो हो कि मिसिन ग्यासहरूबाट सुकाएको राम्रो?
घामबाट खर्च लाग्दैन, मेसिनबाट त अहिले खर्च लाग्यो नि तुरुन्तै, ग्यास किनेर ल्याउनु पर्यो, अनि त्यही भएर त्यसमा खर्च छ, यसमा घाममा खर्च लाग्दैन,
अनि सुक्दा चाहिँ मिसिनबाट राम्रो सुक्छ कि घामबाट?
घामबाट राम्रो सुक्छ।
घामबाट राम्रो सुक्छ है। घाम भनेको प्रकृति हो नि त होइन? अहिले 2-4 दिन भयो यस्तो हुस्से लागेको, त्यही भएर पनि होला है अलिकति असर परेको।
हो,
अनि यहाँ बनाएकै ठाउँमा चाहिँ सम्पर्क गरेर कोही कोही चाहिँ आउँछन्।
कोही कोही मात्रै पुरानो कस्टमर।
ए, नत्र भने तपाईँहरूको मेन माथि बेच्ने ठाउँमै तपाईँहरूको स्टोर रुम दोकानबाट लान सक्नुहुन्छ।
स्टोर रुम दोकान भन्नु न, हाम्रो दोकानमा लानुपर्छ,
यदि तपाईँलाई चाहिँ कसैले मूर्ति बनाउन फोटोबाट बनाइदिनु भन्नुभयो भने पनि बनाउन सक्नुहुन्छ?
बनाइन्छ।
ए, अनि कसैले चाहिँ अब म उहाँलाई चाहिँ काम अराउनु पर्यो अथवा यस्तो बनाउनु लाउनु पर्यो भनेर सम्पर्क गर्न खोज्यो भने कसरी तपाईँलाई सम्पर्क गर्ने?
फोन नम्बर हुन्छ हाम्रो, कार्ड, भिजिटिङ कार्ड हुन्छ
तपाईँको फोन नम्बर भनिदिनुहोस् न।
हाम्रो, 9807710330 हुन्छ। अनि पण्डित
श्याम सुन्दर पण्डित। हुन्छ, ल धन्यवाद। ल म यो मेरो युट्युब च्यानलमा लाउँछु है त। सहमति छ नि होइन?
ए
सहमति हुनुहुन्छ? त्यत्तिकै लाउनु त भएन नि त, सोध्नु पर्यो नि त होइन?
हाम्रो पनि प्रचार प्रसार हुन्छ नि त।
ल धन्यवाद। उहाँलाई मैले सोधेँ यो चाहिँ म मेरो युट्युब च्यानलमा लाउँछु है भनेको हुन्छ भनेर सहमति जनाइसक्नु भएको छ। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।